मनै आनन्द आउँछ कि यस्ता घुम्न पाउँदाखेरि चाहिँ। कहाँबाट आएको 2-3 घन्टाको बाटो गाडीमा आएर घुम्नलाई स्याहाँ भएर हैरान भयो भने लास्टै। अझै दामी भ्यू देखाउँछु है त म एउटा ट्याक्क हाइट। यस्तरी समुद्रको बिचमा यस्तै टापु टापुहरू छन् होइन। हाइट मनै लोभ्याउने ठाउँ कि लास्टै यत्तिको चाहिँ हुनपर्छ होइन। बेला बेला घुम्दा चाहिँ यहाँ चाहिँ एउटा बगर जस्तो रहेछ खेल्नको लागि। हामी भएको भए यहाँ क्रिकेट खेलेर खतरा रमाइलो गरिन्थ्यो होला। म चाहिँ एकचोटि यतिमा भिडियो कट गरेर थोरै माथि जान्छु, फेरि भिडियो नि लामो हुन्छ। यसो माथि गएर चाहिँ के कस्तो हुन्छ नयाँ फेरि देखाउँछु, राम्रो केही दृश्य भयो भने चाहिँ। ट्याक्क ल्याएर यो माथि उकालोमा पुग्न पर्यो। लास्टै स्याहाँ भयो, यस्तो उकालो नहिँडेको पनि कति टाइम भइसक्यो नि त। अनि ट्याक्क म माथि जान्छु। अनि ट्याक्क यो हातमा भएको चिप्लेटी त्यो नेपालमा छँदा त्यो सुपाला बिछाएर त्यो उकालो ठाउँबाट ओह्रालोमा यस्तै गरिन्थ्यो कि। अनि आज पनि ट्याक्क माथिबाट एकचोटि हेर्छु होइन, भ्यू कतिको राम्रो आउँछ। ऊ त्यहाँ पुग्नु छ, वा मान्छे खेलिरहन् तलपट्टि होइन। अझै 1-2 हप्ता अगाडि आएको भए चाहिँ लास्टै राम्रो भ्यू देखिन्थ्यो। अलि अगाडि चाहिँ मैले टिकटकमा देख्दा चाहिँ लास्टै राम्रो भ्यू थियो। यसलाई नराम्रो भन्न त मिल्दैन होइन, तर पनि यस्तो स्याहाँ हुन्छ अरे त उहाँ कति टाइममा भयो यार, लास्टै स्याहाँ। यो चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो यहाँबाट यो रहेर थचक्क बसेर जाने हो, सट्ट गोड्किँदै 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 यस्तो दामी ठाउँ होइन। अनि लास्ट थके लाग्छ, ब्याग छ यो साइडमा, यत्तिकै गोड्किँदै जाऊँ कि नजाऊँ, मोबाइल खस्ने हो कि एकचोटि ट्राई चाहिँ हानिदिन पर्छ कि जस्तो लाग्यो। चस्मा खस्छ जस्तो लाग्यो, चस्मा चाहिँ म पहिला ब्यागमा राख्छु अनि त्यसपछि बल्ल चाहिँ गोड्किनु पर्ला।
यसो अगाडि देखाउनु
अनि अब चाहिँ भर चाहिँ समर सर चाहिँ माथि गएर आउनु रहेछ। माथि जाँदा चाहिँ एकदमै उहाँलाई चाहिँ मनपर्ने सिन देखेर चाहिँ यसो माथि जाने कुरा भयो।
माथि अझ रमाइलो सिन छ।
अब एकदम रमाइलो। फेरि अब यस्तो नि त, हामी उता बस्ने मान्छे जहाँ जाँदा नि साइकलमा गइन्छ नि त, यस्तो कहाँ हिँडिन्छ र हामी होइन।
सही हो।
स्याहाँ स्याहाँ भएर बर्बाद भइसक्यो। तलबाट हिँड्दै हिँड्दै आएको, कहाँ नेपालमा खेतमा काम गर्दा जस्तो फिल भइदिरहेको कि। यस्तो कहाँ यहाँ आएपछि त कहाँ जति टाढा काम भयो भने साइकलमा कुद्ने, अनि त्यस्तो स्याहाँ स्याहाँ चाहिँ हुन्थेन होइन। जति कुद्दा पनि हामी चाहिँ यो पाल्पाको त्यो जङ्गल साइडतिर आए जस्तै भइरह यहाँ चाहिँ। अब
अब गाइस भ्यू आउने सिन आउँदैछ, कन्टिन्यू।
यहाँ चाहिँ फेरि अँध्यारो पनि भयो नि त। अब कति बज्यो, 6 बज्यो कि सब बजिसक्यो क्या, त्यही भएर चाहिँ अब अँध्यारो पनि भइसक्यो।
लगभग 6 बज्यो।
तर पनि आएको बेलामा चाहिँ फेरि फेरि मौका मिल्दैन। हामी चाहिँ अब 2-3 घन्टा लाएर आएको नि त फेरि पनि, त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ नागासाकीको पुरा एरिया देखिन्छ होइन।
यहाँबाट भ्यू हेर्नु गाइस, अब
पछाडि हेर्न सक्नुहुन्छ होइन, यो सट्ट लाएर जङ्गल समुद्रहरू पुरा मस्त माथिसम्म देखिँदो रहेछ।
अझ माथिबाट
तर लास्टै स्याहाँ भयो यहाँ त
भ्यू हेर्नु। आम्मा
है। तर जुन आँखाले क्याप्चर गर्छ त्यो क्यामेराले क्याप्चर गर्न नसक्ने कि कहाँ, यो त लास्टै अति बवाल छ होइन।
कति छ नि।
यो क्यामेरामा चाहिँ खासै क्यामेराले क्याप्चर गर्न चाहिँ सक्दैन जस्तो लाग्छ, तर यो आँखाको लागि चाहिँ एकदम दामी, लास्टै दामी छ। अनि म पनि यहाँ उकालो चढ्दा चढ्दै स्याहाँ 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 भइसक्यो। माथि हेर्न सक्नुहुन्छ उकालो होइन, उहीँसम्म उकालो छ। के सर हामी माथि नै जाने त अझै जाने?
इन्डिङ त हान्नुपर्छ।
यो चाहिँ जमानाका मान्छेले बनायो होला नि, यहाँ काठ राखेर बनाएको बाटो यस्तो ट्याक्क टेको हिँड्यो। हाम्रो गाउँघरतिर नि यस्तै बाटो त हुन्छ, यहाँ पनि रहेछ। तर आज यहाँ खासै घुम्ने मान्छे नि आएको रहन्छ। आज गोल्डन विकको बिदा त हो होइन, तर पनि घुम्ने मान्छे चाहिँ आज छैन खासै। यो पार्क चाहिँ टिकटकभरि जताततै छ कि, अति नै भाइरल। हामीलाई पनि थाहा थिएन यहाँ यस्तो छ भन्ने, अनि भिडियोको भरमा आएको, राम्रो रहेछ। यहाँ माथि माथि त बाघहरू पनि हुनसक्छ, ट्याक्क लाएर बाघ आयो भने च्यापस मात्र फालिदिइहाल्नुपर्छ। यहाँ चाहिँ यसरी जङ्गल एरिया, अलिक खतरनाक एरियामा चाहिँ यसरी तारले बार लगाएको रहेछ पुरै। अनि यस्तो भ्यूलाई त कहाँ मान्छे लास्टै गाह्रो पर्छ नि यस्तो भ्यू पाउन त हाम्रोतिर कहाँ एउटा जङ्गल देखिँदैन, उहाँबाट रुखहरू नदेखिने ठाउँबाट आएको।
सही
अनि लास्टै दामी यस्तरी यो खोलाको छेउछेउमा घर छन् होइन यहाँ। अनि सुनामी आउँदा भूकम्प आउँदा अनि यस्तै घरहरू चाहिँ अलि रिस्की हुन्छ क्या यहाँ। यत्रो टापुको बिचमा तिनी उहरू छन् होइन, घरहरू छन्, लास्ट रिस्की। हामी कहाँ न कहाँ आइसक्यो।
आइसक्यो मन्दिर।
अब माथि चाहिँ एउटा छाप्रो जस्तो चाहिँ देखियो, मन्दिर पनि रहेछ क्या हो।
अँ
राइट, यत्तिकै उकालो चढ्दै चढ्दै आएको चाहिँ यहाँ आइयो, लास्ट गाह्रो हो। यहाँ चाहिँ यो खरको त्यो दाम्लो साम्लो के के रहेछ गेट होइन, यो मन्दिरको चाहिँ परम्परागत ओतेर भन्छ होला सायद। यहाँ चाहिँ पुराना जापानिज अक्षरहरूमा लेखेको, मलाई नि आउँदैन होइन, ढुङ्गामा चाहिँ फोडेर लेखेको रहेछ। यहाँ चाहिँ बस्नलाई राखेको, यहाँ को पो बस्छ र होइन, सायद मेरै लागि होला यहाँ बस्छ भनेर। लास्ट थकेला लास्ट, म त यस्तरी सुत्दिन्छु होला यहाँ। राइट, पानी आउनु लागिसक्यो समर सर, पानी आउला जस्तो भयो।
लास्ट भिडियो
अनि यहाँ चाहिँ हामी यस्तो राम्रो सिन छ, राम्रो सिनमा आएको बेलामा चाहिँ अब फोटोहरू खिच्न पऱ्यो होइन। मेमोरी नै ठुलो कुरो हो कि जिन्दगीमा, मेमोरी भयो भने चाहिँ पछि फर्केर हेर्दाखेरि चाहिँ यस्तो ठाउँमा नि गइएको थियो भन्ने हुन्छ नि होइन समर सर।
सही
हामी चाहिँ उहाँ सेतो गाडी देख्यो नि दुइटा यस्तो यहाँ क्यामेरामा नि, त्यो गाडी भन्दा नि अझै तल गाडी राखेर ट्याक्क लास्टै कि पैसा असुल सिन छ होइन। दामी पानी नि परिरहेको अवस्था छ थोरै थोरै,
फर्किनुपर्छ।
ट्याक्क थके पनि लाग्यो। अब ओह्रालो झर्ने बेलामा पनि फेरि गाह्रै हुन्छ, पानी पनि पर्न लागेको बेलामा चाहिँ सकेसम्म छाताहरू केही पनि छैन, सकेसम्म चाहिँ छिटो फर्किने तरिकाले यसो फोटोहरू खिच्छौँ। अगाडिको भिडियो चाहिँ म फेरि कन्टिन्यू देखाउने छु, त्यस्तो सम्मको लागि चाहिँ धन्यवाद। आज चाहिँ हामी यो पार्कमा चाहिँ लास्टै धेरै रमाइलो गरियो होइन। यस तर एउटा कुरा चाहिँ होइन, जिन्दगीमा रमाइलो गर्नलाई चाहिँ कहिलेकाहीँ बच्चा बन्नुपर्छ होइन। अब यहाँ अलि म्याचर जस्तो मान्छे बनाएर यस्तो चिप्लेटीहरू या यहाँ त्यहाँ नखेलेको भए चाहिँ खासै रमाइलो हुन्थेन होला होइन। यहाँ चाहिँ चिप्लेटी खेलेको हुन्छ, यता पछाडि देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ चिप्लेटी सब दुई तिनचोटि खेलिदियो, यी पछाडि पुरै भिज्यो। सुरुमा त दुई तिनचोटि त्यो लिर्किटी राख्ने खेल राखेर लिर्किँदै आएको, लास्टचोटि यहाँ चाहिँ फेरि एकचोटि खेलाउन भनेको चाहिँ पानी परेको, सब चिसो रहेछ, पछाडि पुरै भिज्यो। रमाइलो पनि भयो जिन्दगीमा, कहिलेकाहीँ चाहिँ बचपना पनि देखाउनु पर्छ होइन। अनि त्यसपछि अब भ्यू त मैले पहिल्यैदेखि देखाइरहेको छु होइन। यो भ्यू खास त हामी यहाँ 10-15 मिनट बसेर चाहिँ अन्त जाने प्लान गरेको थियौँ पहिला, तर भ्यूले चाहिँ हाम्रो मन चाहिँ लास्टै लोभ भयो कि हामीलाई थोरै टाइमले चाहिँ पुगेन, 10-15 मिनटले पुगेन, लास्टै धेरै टाइम होइन। यता पछाडि देख्न सक्नुहुन्छ होइन, लास्टै रमाइलो छ। खास चाहिँ यो थम्बनेल हेरेर जो जो भिडियोमा आउनु होइन, उहाँहरूको लागि चाहिँ के भन्छ, जुन सोचेर आउनु थियो त्यतिको भिडियो पाउनु पाउनु होइन थाहा भएन होइन। त्यसको लागि ठिकै छ, मैले ट्राई गर्दैछु। मलाई चाहिँ यस्तो मेमोरीहरू बनाउन लास्टै मन लाग्छ कि, किनकि पहिला नेपालमा छँदा चाहिँ हाम्रो अब ठाउँ रमाइलो भयो नि, कहिले घुमिन्थेन नि त, समय भन्दा नि पैसा नि हुन्थेन, के के हुन्थेन। अहिले चाहिँ समय हुँदैन घुम्नको लागि, त्यही भएर चाहिँ जे होस् समय हुँदा चाहिँ निकालेर म यसो यसो घुम्न चाहिँ आइरहेको हुन्छु। अनि यहाँसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट पार्ट आज चाहिँ अँध्यारो भइसक्यो, सायद नेक्स्ट स्टेसनमा चाहिँ हामी गइँदैन होला, फेरि भोलि पर्सि नयाँ नयाँ भिडियोहरू चाहिँ आउँदै गर्छ। त्यस्तैसम्मको लागि चाहिँ धन्यवाद, बाई बाई।